यो चाहिँ अहिले ऐना पोखरीको मेन ठाउँ होइन। यो पहाडलाई काटेर चाहिँ है, यो माथिल्लो पहाडसँग काटेर छुट्याएको पहाड यो ठाउँ हो र यो चाहिँ मेन ठाउँ हो। जसरी यहाँ चाहिँ सवारी साधनहरू आउनलाई सजिलो बनाइएको बाटो हो है त। अनि देख्नुभयो नि पर पर पछाडि त्यो पारी कुइनोटो हुँदै गाउँ हुँदै चाहिँ यता ऐना पोखरी आउँछ है त सवारी साधन। यहाँ त एकदमै सेवा सुविधा सवारी साधनको। अब के के बन्छ कस्तो बन्छ मलाई चाहिँ थाहा छैन होइन, म पनि यहाँ छडेको आएको छु। तर यो देखेको पहाडहरू चाहिँ एकदमै नेचुरल हो है त। यहाँ चाहिँ आजभन्दा 50-60 वर्ष अगाडि नै यहाँ चाहिँ भत्किएको ठाउँ हो होइन। साथीहरू, तपाईँ हामीले हरेक दिन हेर्दै आएको ऐना हाम्रो अनुहारको वास्तविक सौन्दर्य देखाउनका लागि हामी हेर्छौँ। हाम्रो आँखामा, हाम्रो नाक, कान अर्थात् निधार कतै चिजहरू केही फोहोर मैला अडिएको छ कि, अर्थात् आज हाम्रो कपाल कसरी बनिएको छ कि, यी चिजहरूलाई चाहिँ अलिकति राम्रो बनाउन र हाम्रो सौन्दर्य केही भागहरूलाई चाहिँ मिठो मेकअप गर्नलाई ऐना हेर्छौँ। तर यहाँ चाहिँ प्राकृतिक रूपकै ऐना हेर्न पाइन्छ र ऐनाको दृश्य देख्न पाइन्छ अरे। यो स्थानीयहरूले राखेको एउटा नाम हो। हामी स्थानीयहरूमा पनि आफैमा एउटा सृजनशीलता छ। यो सृजनशीलताको ज्वलन्त उदाहरण भनेको यस्तो ठाउँलाई हिजोको दिन एउटा घाँस दाउरा र एउटा वस्तु भाउ चरान गर्दा हिँड्ने ठाउँको बाटो र ठाउँलाई आज एउटा यो सुन्दर नामको परिकल्पना गरेर चाहिँ आज चर्चामा ल्याइएको छ। आज यही ठाउँमा हुने कुराको प्रसङ्ग ल्याउँदैछु। एउटा नाम हो ऐना पोखरी। मैले तपाईँलाई यो कुनादेखि यो भिडियो देखाएँ त, यो ऐना पोखरीको वरिपरि रहेको एउटा तलाउ। तपाईँलाई सबैलाई नमस्ते। जानकारी चाहिँ के गराउन खोजिरहेको छु भने म भर्खरै चुलाचुली तेस्रो चुलाचुली पाठशाला नाटक महोत्सव 2081 को समापन पछाडि केही हप्तादेखि अलिकति आफूलाई खुल्ला भएको होइन, अलिकति त्यो समस्याबाट मुक्त भएको जस्तो फिल भइरहेछ। अनि म यसपटक ऐना पोखरी भन्ने ठाउँमा आएको छु। यो चाहिँ चुलाचुली 4 र 3 को एउटा सिमानामा पर्छ यो ठाउँ होइन। यसलाई चाहिँ साँचे दोभानदेखि पूर्वपट्टि पनि भन्छ, यसलाई विधवा दोभान पनि भन्छ। र यो मेरो पछाडि ब्याकग्राउन्डमा रहेको ठाउँहरू चाहिँ त्यो पर देखाउँछु, जो चाहिँ समाएको ठाउँ छ अहिले, जसरी जेसिबी लिएर समाएको छ त्यो ठाउँदेखि चाहिँ यहाँका स्थानीयहरू चाहिँ हिजोको दिनमा दाउरा घाँस होइन काठ बोक्नको लागि चाहिँ उहाँहरूको दैनिकी हुन्थ्यो क्या। अनि यो हिजोको दिनदेखि एकदमै राम्रो छ, जसरी अहिले चाहिँ पुरिएको छ यो ठाउँ। यहाँको अब यो फागुन 1 देखि 10 गतेसम्म चाहिँ यहाँनिर महोत्सव लाग्दैछ। यो महोत्सव चाहिँ एउटा यो ठाउँको प्रचार प्रसारको लागि पनि हो भने एउटा त अब व्यावसायिक रूप पनि भन्नुपर्छ हामीले, किनकि लगानी लागेको हुन्छ, लगानी पनि उठाउनु पर्ने हुन्छ। र यसलाई चाहिँ मैले नजिकबाट हेर्दाखेरि यसपटक चाहिँ कस्तो भने कुनै पनि ठाउँको विकास गर्नको लागि चाहिँ यो चुरे पर्वतको पहाडको सानो पहाडहरूको फेदीहरूमा चाहिँ कतिपय पहाडहरूलाई फुटाउनु पर्ने, चिर्नु पर्ने होइन, भत्काउनु पर्ने अवस्था देखिँदो रहेछ। र केही थोरै विनाश भएको जस्तो देखिए पनि यो नगरिकन चाहिँ यसको ठाउँ पनि नबन्दो रहेछ। त्यही भएर यहाँनिर सामान्य मिलाउनु पर्दाको अवस्थाहरू देखिएको खासमा चाहिँ। अनि अर्को कुरा चाहिँ यो एकदमै यो धेरै ठुल्ठुलो पाखाहरू चाहिँ नेचुरल रूपमा नै भत्किएको भनौँ न हिजोको दिनको होइन। यो अहिले मात्रै होइन, यो चाहिँ 50-60 वर्ष अगाडिदेखि नै भत्किएको पहाडहरू हो। त्यो अगाडि चाहिँ जम्माजम्मी अहिलेको यहाँको आयोजकहरूले समाएको माटो ठाउँहरू भनेको चाहिँ यिनीहरू मात्रैहरू हुने है त। अब यहाँ एउटा बिचमा जसरी चाहिँ एउटा बाँसको काठको टेम्पोररी पुल लगाइरहेछ र हिजोको दिनमा चाहिँ यहाँसम्म मात्रै बनिएको थियो है। अनि यतादेखि चाहिँ जुन चाहिँ ब्याकग्राउन्ड छ जुन है, त्यो चाहिँ मेन गेट, मेन आउने ठाउँ हो। प्राकृतिक सौन्दर्यसँगको कुरामा चाहिँ म के भन्न चाहन्छु भने जहाँसम्म हामीले गरिएको विकासहरू चाहिँ छ, जो सरकारको पोलिसीहरूमा छ है, जो हामीले स्थानीयहरूले गर्ने जुन एउटा पर्यटनहरू क्षेत्रको विकासको क्रममा छ, हामीले जहाँसम्म हाम्रो प्रकृतिको बनावटको जुन भूगोलको बनावटहरूको सौन्दर्यलाई चाहिँ जहाँसम्म त्यसको नबिगारिकन त्यसलाई छोडियो भने चाहिँ अझै ब्युटी हुन्छ होला जस्तो लाग्छ मलाई। र कतिपय ठाउँ चाहिँ बनाउनु पर्ने अवस्था भएकोले पनि हुनसक्छ। जस्तै यही उदाहरण दिन्छु, यो बिचको ढिम्की है, यो बिचको ढिम्की, यो चाहिँ यहाँ ऐना पोखरीको सेन्टरको एउटा ढिम्की हो। अब यसलाई चाहिँ मिलाउनु पर्ने भएकोले पनि यो सामान्य जेसिबीहरूले मिलाउनु पर्ने देखिएको छ। अब यसलाई कसरी दीर्घकालीन बनाउने भन्ने चाहिँ मुख्य समस्या होला है त। हामीले गर्ने प्रचार प्रसार कार्यक्रमले त यो एउटा स्थापित हुन्छ, एउटा ठाउँको नाम स्थापित हुनु चाहिँ ठुलो कुरा होइन होला जस्तो लाग्छ मलाई। अब ऐना पोखरी समिति अथवा स्थानीय सरकारले यो ठाउँलाई कसरी दीर्घकालीन स्थापित चाहिँ बनाउन सक्छ भन्ने चाहिँ मुख्य प्रश्न हुन्छ होला। र म चाहन्छु यस ठाउँलाई चाहिँ जसरी यहाँ एउटा नेचुरल छ, यो पाखा यो जुन छ देखिएको छ, यो एकदमै ब्युटी देखिएको छ, त्यो जसरी देखिएको छ त्यसलाई त्यत्तिकै छोडिदियो भने अझै राम्रो हुन्छ होला। यहाँनिर मलाई लागेको डर चाहिँ यहाँनिर चाहिँ जो चाहिँ हामीले चाहिँ अहिले विकास भन्ने साथ चाहिँ हामीले होइन सिमेन्ट इट्टा ढुङ्गा लिएर चाहिँ एउटा पुरै ढलाइ हानिदिन्छौँ क्या, त्यो चिज चाहिँ नगरिदिए राम्रो हुन्छ होला। जस्तै तपाईँलाई खास ब्युटीपन चाहिँ यो पनि होला जस्तो लाग्छ। यो पानी देखाइदिन्छु है त म, यो पानी हेर्नुहोस् त, यो पानी छ नि जुन यो पानीदेखि देखिएको मुनिको भागहरू हेर्नुहोस् न, कस्तो दामी ब्युटी छ नि होइन। हो, प्राकृतिक भनेको चाहिँ यो चिज हो, प्राकृतिकको आफ्नै सौन्दर्य छ, यत्तिकै स्थापित हुन दिनुपर्छ होला जस्तो लाग्छ। अनि मात्रै हाम्रो प्राकृतिकको सौन्दर्यहरू रहन्छ होला है त। मैले चाहिँ ऐना पोखरीको बारेमा यति भने है, किनकि यो ठाउँ भनेको हाम्रो बचपनदेखि हुर्किएको ठाउँ हो। भोलिको दिनमा हामीले एउटा सृजनशील क्षेत्रका मानिसहरूले होइन, सञ्चार क्षेत्रका मानिसहरूले यसलाई हेर्ने नजरहरू, हेर्ने दृष्टिहरू, यसलाई अझै मजाले बनाउने तरिकाहरू होइन, सोच्ने फरक फरक कुराहरू छन्। तपाईँ हामी सबैले एउटा सल्लाह सुझावहरू चाहिँ अहिलेको आयोजकहरूलाई दिन सक्यौँ भने यसले दीर्घकालीन अझै राम्रो रूप लिन्छ होला है त। अहिले मैले चाहिँ यति भने, यो फागुन 1 देखि 10 गतेसम्म यो ठाउँमा आइदिनु होला है त, किनभने यो पानी हो, पानीको कलर नेचुरल यस्तै छ, यो वरिपरि यति राम्रो पानी छ। हामीले यहाँनिर चाहिँ पानीको यो रङ र लेयर हेरेर मात्रै नै आनन्द लिन सक्छौँ होला। अब हामीले मेला महोत्सव भनेको त जहीँ पनि देखेको छौँ, तर यो लाग्ने मेला महोत्सवको विशेष ठाउँ चाहिँ यो प्रकृति एकदमै राम्रो छ है त। यो हेर्नको लागि पनि आइदिनु होला। र ऐना पोखरी समिति र फागुन 1 देखि 10 गतेसम्म हुने जो मेला समितिका नेतृत्व कैलाश थुलुङ राई र स्थानीय गाउँपालिका सरकार राजेन्द्र केरुङ, स्वकीय सचिव सरोज दङ्गाल, वार्ड 4 नम्बरका वडा अध्यक्ष सागर जबेगु र 3 नम्बरका वडा अध्यक्ष प्रेम कुमार श्रेष्ठ लगायत सम्पूर्ण जनप्रतिनिधि सदस्यहरू लाग्नु भएको छ। अझै हामीले अझै कसरी हुन्छ यसको ब्युटीपन नबिग्रिने गरी नै यो ठाउँहरू बनियोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु।